भगवान् देवकी सुधा प्रीतं कंसरे प्रवच्छाम्यति चिकित्सतराज्य वनता तत्संवेगत कथित स्वागत भद्रवत अभिषेकरी बन्धुना मास्टर भवसमत किन्नु कुशलं प्रीते तवन कुराम वैकोक्षे मातृनाम नये स्वनं तत्न हस्तत्र दासुता हो अस्मद्भुरमुरी विटोर्ब्रिजमार्यो यत्पति पुत्र मरणम हेतोर्बान्धव तयो तिष्ठत्य दर्शनं संस महिमा सोनकं सदर पाता तवागमन कारणं श्रीवद पृष्ठवत सर्वं वरुण एव सदा माधव वैरन्वनं वासुदेव मधुच्छदं केशं देशो यदर्थं स्वा द्रुत संप्रेषितं सस्य सोदाकरदुन्दुभे सुताक्रूरवत श्रीण बल परवैण प्रवसे रहस्य नन्दपितरं ज्ञात्वा राज्ञ गृहदिष्टं कुमासमदेव गोपी वेद सर्वगर्भतयन गृहीत सरकार यसमसो मधुपुरे दास्यमधिपति ससरप्रक्षमसुमधु पर्व यान्ति जनपद किल केमागोचन त्यत्र तन्दगोपसो कुलय गोपेस्तादुपश्रुते बुबुर्व्यतिसागुरे रामकृष्णपुरे हेतुमक्रं व्रजमागतं काचित् तत्ताङ्गिराकृत सर्वदं सकृतकुलबालय केशग्रन्थनस्य
बैगुन एउटा ढुङ्गा
राधा सर्वेश्वर भगवान को, बाल मुकुंद भगवान को। जय नारायण जय नारायण जय नारायण जय नारायण जय नारायण राम हरे, जय नारायण राम हरे। ये बाबा को पे एति पति तन मनाए, बाबा को पे एति पति तन मन, ताराय ताराय कृष्ण हरे, ताराय ताराय कृष्ण हरे। ये पुरुषोत्तम दीन दयालु, हे पुरुषोत्तम दीन दयालु, जय बदरीशा राम कृपालु, जय बदरीशा राम कृपालु, जय नारायण जय नारायण जय नारायण राम हरे, जय नारायण राम हरे, जय नारायण राम हरे।
जय बोलौँ श्रीमद् भागवत महापुराणको। समादरणीय भक्तजन, हामी आज पञ्चम दिनको दिवा सत्रमा छौँ। भगवान कृष्णचन्द्र परमात्माका अद्भुत बाल लीलाहरूको बारेमा वर्णन भइरहेको छ। शुकदेव स्वामी र राजा परीक्षितको बीचमा भइरहेको अन्तर संवादमा राजा परीक्षितले शुकदेव स्वामीलाई सोध्नुभयो, प्रभु, कसैले खाइरहेको भाग टुटाइदिँदा, कसैलाई दिन्छु भनेको चिज नदिँदा र केही गर्छु भनेर नगरिदिँदाखेरि मान्छेको मन दुख्छ। त्यस्तै जब भगवान कृष्णचन्द्र परमात्माको त्यस प्रकारको सल्लाहलाई मानेर सारा नन्द बाबा सहित सम्पूर्णले भगवानको कुरालाई सही हो भन्ने ठानेर इन्द्रको यज्ञ भङ्ग गरे, इन्द्रको यज्ञ गरेनन् र गोवर्धन पूजा पर्वतको पूजा गरे। गोवर्धन पर्वतको पूजा गरिसकेपछि इन्द्र रिसाउनुभयो। इन्द्र रिसाएर आज मलाई नन्द बाबाले पनि हेपे, सारा लोकले हेपे भन्ने विचार प्रकट गरेर इन्द्रजीले पनि अब म त्यो संसारै डुब्ने बनाइदिन्छु भनेर जलको वर्षात गर्न लाग्नुभयो। जलको वर्षात गर्दै जाने क्रममा सारा तरिकाले दायाँ बायाँ चारैतर्फबाट पानीले ढाक्दै ढाक्दै आयो। चारैतिरबाट पानीले ढाक्दै आएपछि सारा गोपाङ्गनाहरू भन्दछन्, हे प्रभु, बडो अनर्थ हुनुभयो, गरिरहेको कर्मलाई गर्न छोडेर नयाँ कर्मतर्फ लागियो। नयाँ कर्म लाग्नुमा पनि ठिकै थियो, तर जसलाई जे गरिरहेको छ त्यो गर्न छोड्नु हुँदैन थियो।
नन्द बाबाले यति बेला आफ्नो छोरा कृष्णको कुरा सुनेर हाम्रो कुरालाई नमान्दाखेरि अनि हामीले पनि अनाहकमा ल हुन्छ नि त भनेर मौन स्वीकृति जनाउँदाखेरि आज यो अवस्था आइलाग्यो। अब कसो गर्ने हो? सबैतिरबाट जलले ढाकिन लागेको कुरालाई स्मरण गर्दै त्यति बेला भगवानको चरणमा गएर भन्न लागे, हे कृष्ण, तिमीले भनेको हामीले नमानेको केही पनि छैन, सारा तिमीले भने जति सम्पूर्ण कुराहरू मान्यौँ, तर तिमीले भने अनुसारको कर्म गर्दै जाँदा इन्द्र रिसाएर इन्द्रले घनघोरसँग वर्षा गर्न लागे। यो वर्षातले अब हामीलाई नै डुबाउने भयो, हाम्रा सारा ग्वालबाल गाईहरू हामी सम्पूर्ण जलमा डुबेर मर्ने भयौँ। यस्ता प्रकारसँग कृष्णको चरणमा गएर भन्न लाग्दाखेरि भगवान कृष्ण भन्नुहुन्छ, तपाईँहरू आत्तिनु पर्दैन, जसको चरणमा पूजा गरेका छौँ त्यसैले हामीलाई शरण दिनेछन्। त्यसो भएको कारणले गर्दा तपाईँहरू आउनुहोस् भनेर सम्पूर्णलाई लिएर गोवर्धन पर्वत भएको ठाउँमा जानुभयो। गोवर्धन पर्वतलाई पुकारा गर्न लाग्नुभयो, हे गोवर्धन, हे पर्वतराज, तपाईँलाई मैले इन्द्रको यज्ञ भङ्ग गरी आजको मितिबाट पर्वतको पूजा हुने वातावरण सिर्जना गरेँ। इन्द्र हामीले गरेको कर्मदेखि रिसाएर इन्द्रले अहिले जलमग्न बनाइदिए। त्यसो भएको कारणले गर्दा यदि साँच्चै हाम्रो भक्ति तपाईँप्रति पुगेको छ भनेदेखि तपाईँ छत्री अर्थात् छाताको काम गरिदिनु पर्यो। भगवान कृष्णचन्द्र परमात्माले गोवर्धनलाई पुकारा गर्नुभयो अनि कृष्णचन्द्र परमात्माले यस्ता प्रकारसँग गोवर्धन पर्वतलाई पुकारा गरेर गोवर्धन पर्वतलाई आफ्नो औँलामा लिइदिनु भयो, उठाइदिनु भयो। एक दिन होइन, दुई दिन होइन, तीन दिन होइन, यो कार्य 7 दिनसम्म रह्यो। इन्द्रले पनि 7 दिनसम्म कति पानी पार्ने, पानी पार्दा पार्दा इन्द्र वाक्क भए। जसलाई अत्याउँछु भनेको तिनीहरू त आत्तिँदै आत्तिएनन्। जब भगवान कृष्णचन्द्र परमात्माले गोवर्धन पर्वतलाई आफ्नो कान्छी औँलामा लिनुभयो, कान्छी औँलामा धारण गरेर भए जति सबै ग्वाल बार गाईहरू सम्पूर्णलाई लगेर त्यही गोवर्धन पर्वतको छाता बनाएर राखिदिनु भयो। अब इन्द्र डराए। इन्द्रले आफूले अब केही पनि गर्न नसक्ने, यो कृष्ण त बाललीला देखाउन मात्र आएको र साक्षात् नारायण हरि हुनुभयो रहेछ, नारायण हरिले बालको रूपमा यहाँ आउनुभएको रहेछ। त्यसो भएको कारणले गर्दा मैले केही गर्न सक्दिनँ, म जित्न सक्दिनँ भन्ने विचार प्रकट गरेर इन्द्रले अब भगवानको शरणमा पर्नु पर्यो भन्ने विचार प्रकट गरे। ख्याल ख्यालमै जब भगवान कृष्णचन्द्र परमात्माले गिरिराज गोवर्धनलाई उखेलेर आफ्नो कान्छी औँलाको सहाराले 7 दिनसम्म छाता बनाएर राखिदिनु भयो। इन्द्रले हारेर उनले भगवानको शरणमा आएर भगवानसँग भन्न लागे, हे भगवान, म अज्ञानी छु, मलाई मूढ सम्झेर हजुरले क्षमा गरिबक्सियोस्। हजुरकै कारणले गर्दा मैले प्राप्त गरेको इन्द्र पद हो। हजुर हुनुहुन्छ भनेदेखि संसार छ, हजुर नभएदेखि कोही पनि छैन। त्यसो भएको कारणले गर्दा प्रभु मलाई आफ्नो बच्चा सम्झेर माफी गरिदिनुहोस्। इन्द्र आएर शरणमा परे। भगवानले भन्न लाग्नुभयो, हे इन्द्र, तिमीमा घमण्ड पलाएको कारणले गर्दा तिम्रो जो घमण्ड थियो त्यो घमण्डलाई शान्त गर्नको निमित्त मैले तिम्रो पूजा रोकेको हुँ। त्यसो भएको कारणले गर्दा कसैले पनि चाहिने भन्दा बढी मात्रामा घमण्ड देखाउनु हुँदैन। भगवान कृष्णचन्द्र परमात्माले यस्ता तरिकाले अब तिमीले मलाई कहिले पनि बिर्सने छैनौ। मैले यति एकचोटि तिम्रो यज्ञ भङ्ग गरिदिइसकेपछि तिमीलाई अब मैले के गर्नुहुन्छ, के गर्नु हुँदैन, के गर्नुपर्ने रहेछ, के गर्नु नपर्ने रहेछ भन्ने कुरा चेत भयो होला भन्नुभयो। इन्द्र भगवानको स्तुति, इन्द्र भगवानले स्तुति गर्न लागे, प्रभु तपाईँ जगतका पिता हुनुहुन्छ, जगतका स्वामी हुनुहुन्छ, जगतका गुरु हुनुहुन्छ। तपाईँको जगतमा नियन्त्रण बस्दछ, जबकि जगत तपाईँको नियन्त्रणमा बस्दछ भने म त हजुरको नियन्त्रणमा नबस्ने कुरै भएन। यस्ता प्रकारसँग स्वर्गका राजा इन्द्रले भगवान कृष्णचन्द्र परमात्मालाई विभिन्न प्रकारले स्तुति गर्न लागे। तपाईँकोले जगतलाई नियन्त्रण गर्ने तपाईँ नियमनकारी, तपाईँ नै दण्डधारी हुनुहुन्छ, तपाईँ नै कालको काल महाकाल पनि तपाईँ नै हुनुहुन्छ। तपाईँ भक्तको अभिलाषा पूर्ण गर्दा विभिन्न रूपमा प्रकट हुनुहुन्छ। हे कृष्ण, जो म चाहिँ आफूलाई ईश्वर मान्दछ त्यस्ताको घमण्ड हरण गर्न अनेक लीलाहरूलाई हजुरले रच्नुहुन्छ। इन्द्रले कामधेनु गाईलाई बोलाएर कामधेनु गाईद्वारा भगवानको अभिषेक गर्न लगाइयो। ऐरावत हात्तीको सुँडबाट पनि भगवानलाई अभिषेक गर्न लगाइयो, भगवानलाई प्रसन्न बनाइए। तत्पश्चात भगवानको आज्ञा लिएर उनी स्वर्गतर्फ लागे र यता नन्द बाबा गोप गोपिनी श्री कृष्णको प्रभावका विषयमा कुरा गर्न लागे। हामीले यो कृष्णलाई, नन्द बाबा आफै भन्नुहुन्छ, हाम्रो छोरो अद्भुत कलाको छ, कहिलेकाहीँ त मलाई लाग्छ यो हाम्रो छोरो हो जस्तो पनि लाग्दैन। यदि हाम्रो छोरो भइदिएको भएदेखि यस्तो अद्भुत देवताले गर्ने कर्म गर्दैनथ्यो होला। कहिले अघासुर मार्छ, कहिले बकासुर मार्छ, कहिले वत्सासुर मार्छ, कहिले धेनुकासुर मार्छ, कहिले विभिन्न प्रकारले यस्ता तरिकाले जसले हामीलाई दुःख दिइरहेका छन् तिनीहरूको अन्त्य पनि गराउँदै आइरहेको छ।
महामारीहरू
त्यसो भएको कारणले गर्दाखेरि पक्का पनि यो यसमा केही गुण छ, दैवीय गुण छ भन्न लागे। अरू कसैले भन्न लागे होइन तिम्रो यो छोरो त साक्षात् देवता हो। कोही भन्छन् होइन नन्द बाबाको छोरो हो, संसारमा काहीँ नभएको विचित्रको जन्मियो। फेरि कसैले भन्छन् कृष्ण जतिको हो राम्रो, कृष्ण जतिको हो कर्म गर्न सक्ने अनि अरूलाई दुःख पर्दा हेर्न सक्ने यो संसारमा कोही पनि छैन। मलाई जहाँसम्म लाग्छ कृष्ण भनेको त भगवानकै एउटा स्वरूप हो। यस्ता तरिकासँगले सारा तरिकाले भगवान कृष्णचन्द्र परमात्माको विषयमा उता सरसल्लाह गर्न लागे। ब्रजका गोपिनीहरूले नन्द र यशोदासँग श्रीकृष्णबाट पुतनाको वध भएको, सकटको उद्धार भएको तथा तृणावर्त, बकासुर, वत्सासुर, अघासुर अनि यमुना नदीमा आएर बसेको हो। कालिय सर्पबाट पनि आफूहरूलाई बचाएको कुरा गर्दै भगवानको गुणानुवाद गर्न लागे। यस्ता प्रकारसँग गुणानुवाद गर्दाखेरि आफ्नो छोराको बारेमा अरूले प्रशंसा गर्दाखेरि नन्द बाबा अत्यन्त आनन्दित भएर रहन लाग्नुभयो। जय बोलौँ श्रीमद् भागवत महापुराणको। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, श्री लक्ष्मी नारायण वासुदेव। त्रिभुवन शङ्कर भगवानको। कैलाशमा शिवजी अयोध्यामा राम, कैलाशमा शिवजी अयोध्यामा राम, हृदयमा राधा कृष्ण साक्षात भगवान, हाम्रो हृदयमा राधे कृष्ण साक्षात भगवान। कैलाशमा शिवजी अयोध्यामा राम, कैलाशमा शिवजी अयोध्या राम, हृदयमा राधा कृष्ण साक्षात भगवान, हरि हरि हृदयमा राधा कृष्ण साक्षात भगवान। हृदयवासी सम्राट भोलेनाथको।
सुखदेव स्वामी भन्नुहुन्छ, महाराज परीक्षित, हजुरले सोध्नुभएका सारा प्रश्नहरूको मैले जवाब दिँदै गइरहेको छु। भगवानका गुणानुवादहरूले युक्त भएका प्रसङ्गहरू मैले हजुरलाई श्रवण गराइरहेको छु। अब हजुर कति कथा श्रवण गर्न चाहिबक्सन्छ भनेर राजा परीक्षितलाई सुखदेव स्वामीले भन्नुभयो। सुखदेव स्वामी अगाडि भन्नुहुन्छ, तपाईँले सोधेका प्रश्नहरूको अर्थात् तपाईँका मनका जिज्ञासाहरूलाई मेटाउने कर्म मेरो हो। तसर्थ के के आफ्नो मनमा छ, मनमा लागेको कुरा सोध्नुहोस् भन्दाखेरि सुखदेव स्वामीलाई राजा परीक्षित भन्नुहुन्छ, प्रभु अब म हजुरको मुखारवृन्दबाट मैले यतिका कथा प्रसङ्गहरूलाई सुन्ने सुअवसर प्राप्त गरेँ। म कुबेरका किङ्करले नन्द बाबालाई लगेको प्रसङ्ग कस्तो छ त्यसबारेमा पनि सुन्न चाहन्छु मेरा प्रभु भनेर सोधिएको खण्डमा सुखदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, महाराज एकपटकको कुरा हो, नन्द बाबा कार्तिक शुक्ल पक्षको एकादशीको उपवास बस्नुभयो। एकादशीको उपवास गरेर द्वादशीको दिन स्नान गर्नको निमित्त भनेर सूर्योदय नहुँदैखेरि उहाँ द्वादशीको स्नान गर्नको निमित्त भनेर यमुना स्नान गर्न जानुभयो। जब नदीमा प्रवेश गर्नुभएको थियो, नन्द बाबा नदीमा प्रवेश गर्न साथै उनलाई वरुणका किङ्करहरूले च्याप्पै समातेर वरुणलोक लिएर गए। यो देखेर नन्द बाबासँग गएका सारा गोप गोपाङ्गनाहरू चिच्याउन लागे, कराउन लागे, लौ न आज के भयो? वरुणका किङ्करहरूले लगेको भन्ने उनीहरूलाई थाहा थिएन, केले लगो केले लगो, तर पानीभित्र नन्द बाबा हराउनु भयो भनेर सारा तरिकाले रुवाई कराई चिच्याइ गर्दै सब कोही दौडेर भगवान कृष्णचन्द्र परमात्मा र दाजै बलराम भएको ठाउँमा पुगे। गएर बिन्ती गर्न लागे, हे प्रभु आज अनर्थ हुन गयो। कृष्ण तिम्रा बाबा नन्द बाबालाई नदीमा स्नान गर्न लिएर नदीमा स्नान गर्न गएको, नदीमा स्नान गर्न जाँदा केले पानीभित्र तानेर लग्यो हामीलाई थाहा छैन।
खुट्टामा समातेर लग्यो जस्तो लाग्छ, हात फैलाइरहनु भएको थियो, गुहार मागिरहनु भएको थियो। अब कसो गर्ने हो भन्दाखेरि बलराम र कृष्णचन्द्र परमात्माले यो कुरा बुझ्नुभयो र कृष्ण भगवानले यसरी तुरुन्तै कुरा बुझेर वरुण लोकमा जानुभयो। वरुण लोकमा गएर यमका किङ्करहरू वरुण लोकमा जानुभयो। वरुण लोकमा गएर किङ्करहरूले नजानेर ल्याएर राखेका भन्ने थाहा पाउने साथै वरुणसँग गएर रिसाउनु भयो। वरुणले भन्नुभयो, प्रभु यसमा मेरो केही पनि दोष छैन, किङ्करहरू त्यहाँ गएको बखतमा को प्राणी आयो, को मान्छे आयो, को वस्तु आयो, को चिज आयो, त्यो कुरो थाहा नभएको कारणले गर्दा अज्ञानतावश उनीहरूले लिएर आए, किङ्करहरूले लिएर आएछन्। तैपनि प्रभु उनीहरूलाई मलाई हेरेर उनीहरूलाई माफ गरिदिनुहोस्। वरुणजीले भगवान कृष्णचन्द्र परमात्मासँग बिन्ती गर्न लागे अनि यस्ता प्रकारसँग माफी माग्न लागे। वरुणले पनि भने, संयोगवश आज त्यही किङ्करले नन्द बाबालाई यहाँ लिएर आएको कारणले गर्दा मैले आज हजुरको दर्शन गर्न पाएँ, धन्य रहेछु म, मेरो अहोभाग्य। कहिलेकाहीँ आफूभन्दा तल्लोले गरेको गल्तीको कारणले गर्दा पनि केही सुध्रिने मौका प्राप्त हुँदो रहेछ। मेरा प्रभु, मैले आज हजुरको दर्शन गर्न पाएर म कृतार्थ बने भनेर यस्ता प्रकारले भगवान कृष्णचन्द्र परमात्मालाई खुसी बनाउनु भयो अनि वरुण पनि आफू खुसी तरिकाले रहनुभयो र भगवान नन्द बाबालाई लिएर आउनुभयो भन्ने सम्मको कथा यो अध्यायमा यथामतिले विस्तार गरियो। जय बोलौँ श्रीमद् भागवत महापुराणको।
जय।
श्री कृष्ण गोविन्द।
गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, प्रभु कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, श्री लक्ष्मी नारायण वासुदेव। भजौँ हरिलाई प्रभु जपौँ हरिलाई, भजौँ हरिलाई प्रभु जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई, भजौँ हरिलाई प्रभु जपौँ हरिलाई, होइन सधैँभरिलाई, हरि हरि एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। राधा सर्वेश्वर भगवानको।
सुखदेव स्वामी भन्नुहुन्छ महाराज परीक्षितलाई, ल राजन, अब तपाईँलाई म भगवान कृष्णचन्द्र परमात्माको अनन्य अद्भुत बाललीलाको बारेमा वर्णन गरेँ। अब भगवान कृष्णचन्द्र परमात्माले गर्नुभएको रासलीला र महारासलीलाको बारेमा वर्णन गर्छु भनेर उहाँ अगाडि भन्नुहुन्छ। यो रासलीला भनेको स्त्री र पुरुषको रसमय लीला होइन, यो त विशुद्ध भक्तिको रसमय लीला हो। रासलीलालाई कहिल्यै पनि भगवान कृष्णचन्द्र परमात्माले गर्नुभएको रासलीलालाई स्त्री र पुरुषको सङ्गम जस्तो मान्नु हुँदैन। भगवान र भक्तप्रतिको अगाध जो प्रेम छ, हामीले अघिल्लो अध्याय अघिल्लो स्कन्धमा वर्णन गरेका छौँ। भगवान रामचन्द्र जो मर्यादा पुरुष हुनुहुन्छ, मर्यादामा रहेर आफ्नो कुनै पनि कुराको चिन्ता नगरिकन भगवान रामचन्द्रले आफ्ना पिताको वचनलाई शिरोपर गरी आफूले प्राप्त गरेको त्यो राज सुख शैल सम्पूर्णलाई त्याग गरेर वनवास जानुभयो। अब भगवान कृष्णचन्द्र परमात्मा के हुनुहुन्छ भने प्रेमको प्रतीक हुनुहुन्छ, प्रेमको पुरुष हुनुहुन्छ भगवान कृष्णचन्द्र परमात्मा। भगवानले एक एकवटा अवतार धारण गर्दाखेरि गरेका कर्महरू त्यो त्यो युगको निमित्त अत्यन्त लाभदायी र महत्त्वपूर्ण थिए भनेर सुखदेव स्वामीले राजा परीक्षितलाई वर्णन गर्न लाग्नुभयो। भगवान कृष्णचन्द्र परमात्माले 8 वर्षमा रासलीला गर्नुभयो। रासलीला गर्नुभन्दा अगाडि भगवान कृष्णचन्द्र परमात्मा जो उहाँले बजाउने अद्भुत क्षमता भएको, अद्भुत सबैलाई मन्त्र मुग्ध पार्न सक्ने वंशीलाई आफू पिताम्बरमा राख्नुहुन्छ र पिताम्बरमा राखेर भन्नुहुन्छ, हात जोडेर उहाँ बिन्ती गर्नुहुन्छ, हे वंशी, म तिमीलाई दुई हातमा राखेर सुताउँछु, ओठको सिरानी दिन्छु, औँलाले तिम्रो चरण स्पर्श गर्छु, तिम्रो चरणलाई म दबाउँछु। त्यो वंशीको पनि तीनवटा गुणहरू छन्। सुखदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, भगवानको बाँसुरीको तीनवटा गुणहरू छन्। जो गुण वंशी नबोलाइकन आफू बज्दैन, पहिलो गुण। दोस्रो, बोल्नु पर्दा नमिठो बोल्दैन। वंशीको धुन कहिल्यै नमिठो हुन्छ? हुँदैन नि। तेस्रो, सानातिना कुरामा वंशी अल्झिएर बस्दैन। यस्ता गुणहरूले युक्त भएको त्यो वंशीलाई भगवान कृष्णचन्द्र परमात्माले स्मरण गर्नुभयो, स्तुति गर्नुभयो र वंशीका गुणको बारेमा पनि वर्णन गर्नुभयो। वंशी सदा सर्वदा खुल्ला हुन्छ। राजा परीक्षितलाई भगवान कृष्णको गुणानुवादले युक्त भएको भागवतको पूर्वार्धमा कथा प्रसङ्गलाई वर्णन गर्ने सिलसिलामा शुकदेव स्वामी अगाडि बढ्नुहुन्छ। शरद ऋतुको समयमा भगवानको मुरलीको मधुर मधुर धुन दिएर भगवानले बजाउन सुरु गर्नुभयो। त्यसै समयमा गोपिनी कोही गाई दुँदै गरेका, कोही भात पकाउँदै गरेका, कोही आफ्ना बच्चाहरूलाई स्तनपान गराउँदै गरेका, कोही घरको अनन्य कर्महरू गरिरहेका, कोही सासू ससुराको स्याहार गरिरहेका, यस्तो अवस्थामा बसेका सारा गोपिनीहरू भगवान कृष्णचन्द्र परमात्माले बजाएको वंशीको जब धुन सुने, त्यो धुन सुनेपछि भात पकाउने भात त्यतिकै छोडिदिए, गोठको काम गर्ने गोठको कामहरू छोडिदिए, सासू ससुराको चरण दबाइरहेको त्यो चरण दबाउन पनि छोडिदिए। वंशीको धुनमा मन्त्रमुग्ध भएर उनीहरू सारा तरिकाले आफूले गरेको कामहरू सम्पूर्ण छोडे। जता जताबाट वंशीको धुन आइरहेको छ त्यतै त्यतै लागे भन्ने सम्मको कथा यो अध्यायमा यथामतिले विस्तार गरियो। जय बोलौँ श्रीमद् भागवत महापुराणको।
जय।
श्री कृष्ण गोविन्द हरे मुरारी।
हे नाथ नारायण वासुदेव प्रभु कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव।
जय बोलौँ कृष्णचन्द्र परमात्माको। शुकदेव स्वामी भन्नुहुन्छ, महाराज परीक्षित, यस्ता प्रकारसँग वंशीको धुन जता जताबाट आयो त्यतै त्यतैबाट गोपिनीहरू जमिनको अवस्था कस्तो छ, बाटो छ छैन, रात हो दिन हो, केही पनि भनेनन् उनीहरूले। तर समय थियो रातको, मात्रै मनमा कृष्ण र कानमा कृष्णको वंशीको धुन, यसलाई मात्र सम्झेर उनीहरू गए र रातभरि नाचगान भयो। भगवानले प्रत्येक गोपिनीका साथमा एक एकवटा रूप लिएर नाच्दा नाच्दै सबैजनाले आफ्नो साथमा कृष्णलाई देख्न लागे। तर भगवान त एक हुनुहुन्छ, रूप देखाइदिनु भयो अनेक। आफू मात्र भगवान कृष्णचन्द्र परमात्माको प्यारी रहेछु भन्ने कुरा उनीहरूले सम्झन लागे। एउटाले अर्कालाई गन्नै छोडिदिए उनीहरूले त्यो राति त नाच्दाखेरि। सबैजना के सम्झन्छन्, भगवान कृष्ण, कृष्ण त अरू कोहीसँग पनि गएका छैनन्, कृष्ण त मसँग मात्रै छन्। भगवान कृष्णचन्द्र परमात्माले यस्ता प्रकारले सबै गोपिनीहरूलाई मन्त्रमुग्ध पारिदिनु भयो। उनीहरू के सोच्छन् भनेदेखि म त कृष्णको प्यारी रहेछु भनेर उन्मत्त भएका सारा गोपिनीहरू खुसी भएर नाच्न लागे। कसरी? खेले राईचुरी खेले राईचुरी भन्छन् सारा गोपिनी मैछु पियारी। खेले राईचुरी खेले राईचुरी भन्छन् सारा गोपिनी मैछु पियारी।
चुरे भन्छन् सारा गोपिनी खेले बाँसुरी, हे भन्छन् सारा गोपिनी खेले बाँसुरी।
यसरी नाचगानको सारा कार्यक्रम सकिन लाग्यो। भगवान कृष्णचन्द्र परमात्मा गोपिनीहरूलाई भन्नुहुन्छ, हे गोपिनी हो, तिमीहरू लामो समय बस्यौ, रात बित्यो, रात सकियो, अब तिमीहरू यहाँ नबस, आफ्नो घरमा जाओ। उनीहरूले जान नै मानेनन्। जान नमानिसकेपछि फेरि उहाँ अगाडि भन्नुहुन्छ, हेर तिमीहरूले पतिलाई त्याग्नु हुँदैन, घर परिवार जो घर गृहस्थीमा बसेको छ घर गृहस्थी त्यागेर यताउति लाग्नु हुँदैन, तिमीहरू जानुपर्छ। भगवान के भन्नुहुन्छ भनेदेखि दुशिलो दुर्भगो वृद्धो जडरोग्य धनोपि वा पति स्त्रीभिर्न हातव्यो लोकेप्सु भिरपातकी। हेर गोपिनी हो, जुन स्त्रीलाई उत्तम लोक प्राप्त गर्ने इच्छा छ नि, त्यो उत्तम लोक प्राप्त गर्ने इच्छा भएको स्त्रीले पातकी, श्रीमान पातकी परेको भन्दा बाहेक अन्य अवस्थामा छोड्नु हुँदैन।
पतिलाई त्याग्नु हुँदैन। पति खराब स्वभावको हो, भाग्यहीन, मूर्ख, रोगी, निर्धन नै किन नहोस्, पति सेवा नै स्त्री धर्म हो। त्यसो भएको कारणले गर्दा तिमीहरू यहाँ बस्ने कुरा नगर भन्दाखेरि यसरी भगवान कृष्णचन्द्र परमात्माले घर जान भन्नुभयो, तैपनि मानेनन्। त्यही बेला एउटी गोपिनीले भगवानलाई कथा सुनाउन लागेछ। हे भगवान, म हजुरलाई एउटा प्रश्न गर्छु, त्यो प्रश्नको जवाफ यदि हजुरले सही सत्य तरिकाले दिनुभयो भने हामी घर जान्छौँ, नत्र जाँदैनौँ। भगवान कृष्णचन्द्र परमात्माले भन्नुभयो, लौ के छ तिमीहरूको प्रश्न भन, म त्यसको जवाफ दिन्छु। दुईजना जो पति पत्नी छन् अगाध प्रेम गरेर बस्दथे। पति चाहिँ पत्नीलाई छोडेर विदेश जान लागेछ। अङ्कमाल गरेर पत्नीले भनिछ, तपाईँ नभएपछि म यो घरमा कसो गरी बसौँ। आफ्नो खल्तीमा भएको एउटा फोटो निकालेर दिएछ श्रीमानले श्रीमती चाहिँलाई। हे प्रिय, म नहुँदा यदि तिमीलाई मेरो याद आउँछ भने